हेलो एभ्रिवान, आज हामी फेरि तपाईको लागि एउटा इक्जाममा धेरै पटक सोधिएको इम्पोर्टेन्ट डेरिभेसन लिएर आइसकेका छौँ। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै यो भिडियो आफ्नो साथीभाइसँग पनि सेयर गरिदिनु होला। हिजोको लेक्चरमा हामीले एउटा इम्पोर्टेन्ट डेरिभेसन गरिसकेका छौँ जुन चाहिँ इलेक्ट्रिक पोटेन्सियलको बारेमा रहेको छ। आज चाहिँ हामीले पोटेन्सियल डिफरेन्सको डेरिभेसन गर्न गइरहेको छौँ। यो दुईटा मध्ये एउटा एक्जाममा सोध्ने लगभग 99% फिक्स नै हुन्छ, त्यही भएर कृपया यो भिडियो पुरै अन्त्यसम्म हेर्नुहोला। यो भिडियोमा मैले तपाईहरूलाई सिम्पल र सजिलो तरिकाले यो डेरिभेसन बुझाउने प्रयास गर्नेछु। यो पोटेन्सियल डिफरेन्स भनेको के हो भने the potential difference between two points in an electric field is defined as the amount of work done in moving a unit positive charge from one point to another point. हामीले हिजो इलेक्ट्रिक पोटेन्सियल भनेको के पढ्यो भने कुनै एउटा युनिट पोजिटिभ चार्जलाई हामीले इन्फिनिटीदेखि कुनै एउटा पोइन्टसम्म लग्यो भने त्यसमा भएको वर्क डनलाई हामी इलेक्ट्रिक पोटेन्सियल भन्छौँ भने आज हामी पोटेन्सियल डिफरेन्समा के डिफरेन्स छ भने पोटेन्सियल डिफरेन्समा हामी इलेक्ट्रिक पोटेन्सियलमा हामीले कुनै पोइन्टलाई इन्फिनिटीदेखि एउटा फिक्स पोइन्टसम्म लग्यो, तर यहाँ के हुन्छ भने एउटा पोइन्टदेखि एउटा कुनै पोइन्ट छ, माने यो पोइन्ट हो, यो पोइन्ट र यो पोइन्ट, यो ए र यो बी पोइन्ट हो, यो एउटा युनिट चार्जलाई यहाँदेखि लिएर यहाँसम्म हामी लग्यो भने यो दुईटाको बिचमा गर्ने वर्क डन नै के हुन्छ, पोटेन्सियल डिफरेन्स हुन्छ। त्यही यहाँ लेखिएको छ, the potential difference between two points in an electric field is defined as the amount of work done in moving a unit positive charge from one point to other point. अब यसको डेरिभेसन कसरी गर्ने भयो म तपाईहरूलाई अब हेराउन गइरहेको छु। यो डेरिभेसनमा अब हामीले के गर्नुपर्छ भने हामीले हिजो यो युनिट पोजिटिभ चार्जलाई इन्फिनिटीदेखि एउटा फिक्स पोइन्ट are डिस्टेन्ससम्म लगेको थियो भने आज हामीले दुईवटा पोइन्टको बिचको वर्क डन निकाल्नुपर्छ। त्यही भएर हामीले यहाँ के कन्सिडर गर्नुपर्छ भने let us consider two points A and B which are at distance R1 and R2 such that R1 greater than R2 respectively from a charge plus Q placed at O. हामीले यहाँ सबैभन्दा पहिला दुईवटा पोइन्ट ए र बी लेट गर्नुपर्छ, जहाँ ए को डिस्टेन्स ओदेखि R1 रहेको छ भने बी को डिस्टेन्स ओदेखि R2 रहेको छ र ओमा एउटा पोजिटिभ प्लस क्यू चार्ज राखिएको छ। Let C be an instantaneous position of unit charge which is at a distance x from O। भनेको हामीले अब एउटा युनिट पोजिटिभ चार्जलाई यहाँ के गर्नुपर्छ, एउटा कुनै पोइन्टमा राख्नुपर्छ। मानौँ कि यहाँ हामीले पोइन्ट सीमा राखेका छौँ जुन चाहिँ ओबाट कति एक्स डिस्टेन्समा छ। The force experience by unit positive charge at C is, यहाँ के हुन्छ भने the force experience by unit positive charge, मैले तपाईहरूलाई हिजो बुझाएको थिएँ कि यो डेरिभेसन गर्नको लागि पनि हामीलाई दुईवटा फर्मुला चाहिन्छ, एउटा कोलम्स लबाट आएको वर्कको त्यो फोर्सको फर्मुला र एउटा वर्क डनको फर्मुला। फोर्सको फर्मुला म तपाईँहरूले हिजो बुझाएको थिएँ, यसको फर्मुला के हुन्छ 1/4 pi epsilon naught Q1 Q2 by R square। र तर यहाँ युनिट पोजिटिभ चार्जको हामीले कुरा गर्ने भएकोले यहाँ एउटा Q1 को ठाउँमा एउटा चार्ज Q छ र अर्को चार्ज यहाँ Q छ र अर्को चार्ज हामीले युनिट चार्ज लेट गरेको, त्यही भएर एउटा Q हुन्छ एउटा 1 हुन्छ। यसलाई अब सिम्प्लिफाई गर्दाखेरि 1/4 pi epsilon naught Q by x square आउँछ। यहाँ दुईटाको डिस्टेन्स r छ त्यही भएर r square छ र यहाँ दुईटाको डिस्टेन्स x छ त्यही भएर x square आएको। सिम्पल त्यही लोजिक अनुसार यहाँ हामीले एउटा चार्जमा यहाँ युनिट पोजिटिभ चार्ज पोइन्ट सीमा राखेको छ र एउटा चार्ज यता क्यू ओमा राखेको छ र यो दुईटा बिचको डिस्टेन्स एक्स छ। त्यही भएर त्यही कन्सेप्ट अनुसार त्यही कोलम्सको फर्मुला अनुसार फोर्सको फर्मुला के आउँछ भने 1/4 pi epsilon naught Q by x square। यसको डाइरेक्सन हेर्दाखेरि यसको डाइरेक्सन एलोङ ओसी हुन्छ, यसको डाइरेक्सन एलोङ यो ओदेखि सीसम्म हुन्छ। अब यो भइसकेपछि let the unit charge move towards O by a very small distance dx, then work done in moving the charge is given by. अब वर्क डनको फर्मुला मैले भने अहिले हेराइ भर्खर कि तपाईँहरूलाई वर्क डनको फर्मुला फोर्स इन्टु डिस्टेन्स हुन्छ र यहाँ हामीले स्मल वर्क डन निकाल्छौँ। अब मानौँ कि यहाँ सीदेखि डीसम्मको डिस्टेन्स स्मल डिस्टेन्स dx छ, यहाँ सीदेखि डीसम्म जाँदाखेरि यसले कति वर्क डन गर्छ भने अब यहाँ हामी निकाल्दैछौँ। त्यही भएर यहाँ small work done dW equals to minus F into dx। अब माइनस किन भयो भने यहाँ हामीले फोर्सको डाइरेक्सन यो डाइरेक्सनमा छ र यस वर्क डनको डाइरेक्सन यो डाइरेक्सनमा छ, भनेको यो दुइटैको डाइरेक्सन अपोजिट भएकोले हामी यहाँ नेगेटिभ सिम्बल लिएको हो। त्यही भएर dW equal to minus FdX। अब एफको भ्यालु राख्दाखेरि -1 by 4 pi epsilon naught Q by x square dx हुन जान्छ। अब यहाँ हामीले टोटल वर्क डन निकाल्नुपर्छ। अब यहाँ negative sign shows that unit charge is displaced against the force। अब त्यही भने युनिट चार्ज के हो, यसको डाइरेक्ट फोर्सको डाइरेक्सन र यसको डिस्प्लेसमेन्टको डाइरेक्सन अपोजिट भएकोले त्यही भएर यहाँ नेगेटिभ साइन आएको हो। Now total work done in moving the unit charge from point A to B is, अब यहाँ हामीले वर्क डन भनेको अब यहाँ हामीले पोटेन्सियल डिफरेन्स निकाल्दाखेरि हामी यो दुईवटा पोइन्ट कन्सिडर गरेको छौँ, त्यही भएर हामी यो दुईवटा पोइन्टको बिचको वर्क डन निकाल्नु पर्यो। अब पोइन्ट ए को डिस्टेन्स R1 रहेको छ र पोइन्ट बी को डिस्टेन्स R2 रहेको छ र यो दुईवटा बिचको डिस्टेन्स निकाल्दाखेरि हामीले इन्टिग्रेसन गर्छौँ र इन्टिग्रेसन गर्दाखेरि हामीले लिमिट भनेको एउटा R1 र एउटा R2 लिन्छौँ। त्यही भएर यहाँ टोटल वर्क डन भनेको इन्टिग्रेसन अफ dW हुन्छ र यहाँ लिमिट R1 देखि R2, किनभने हामीले पोइन्ट R1 देखि एदेखि सुरु गरेर बीसम्मको वर्क डन निकाल्दैछौँ। ए को डिस्टेन्स R1 रहेको छ र बी को डिस्टेन्स R2 रहेको छ, त्यही भएर हामीले लोवर लिमिट R1 र अप्पर लिमिट R2 लिन्छौँ र अब यसलाई dW को भ्यालु हामीले यहाँ राख्छौँ। त्यही भएर अब यहाँ जस्ताको त्यस्तै राखेपछि अब Q 4 pi epsilon naught यो सबै कन्स्ट्यान्ट भ्यालु भएकोले यहाँ हामी कन्स्ट्यान्ट भ्यालुलाई बाहिर निकाल्छौँ। त्यही भएर यहाँ के आउँछ भने minus Q by 4 by 4 pi epsilon naught integration R1 to R2 एक्सको power -2 dx, यसलाई माथि लग्दाखेरि एक्सको पावर -2 हुन्छ। अब यसलाई फेरि सिम्प्लिफाई गर्दाखेरि R1 देखि R2 अब यो लिमिट छँदैछ र यसमा कुन इन्टिग्रेसनको फर्मुला लाग्छ भने एक्सको पावर एन डिएक्सको, यो सिम्पल पावर रुल हो इन्टिग्रेसनको। यसको फर्मुला के हुन्छ, x power n plus 1 by n plus 1। त्यही भएर यहाँ के आउँछ भने अब एन प्लस 1 गर्दाखेरि -2 छ त -2 प्लस 1 गर्दाखेरि -1 आउँछ अनि तलमा पनि -1 आउँछ र यसको लिमिट छँदै जस्ताको त्यस्तै छँदैछ। अब यहाँ -1 र यो माइनस दुइटाले मल्टिप्लाई गर्दाखेरि यो माइनस हटिएर जान्छ र पोजिटिभ हुन्छ र यो यसलाई तल एक स्टेप तल गर्दाखेरि 1 बाई एक्स हुन्छ। यसको लिमिट R1 देखि R2 छँदैछ। अब यसलाई लिमिट पुट अप गर्दा हामीले सबैभन्दा पहिला अप्पर लिमिट पुट गर्छौँ र त्यसपछि लोवर लिमिट पुट गर्छौँ। त्यही भएर हामीले लिमिट पुट गर्दा के आउँछ भने टोटल वर्क डन भनेको Q by 4 pi epsilon naught 1 by R2 minus 1 by R1। अब यो के हो, यो पोइन्ट एदेखि बीसम्मको वर्क डन हो। यो पोइन्ट यो हामीले जुन डेरिभेसन गर्यो के हो, यो एदेखि बीसम्मको के हो, बिचको वर्क डन हो। अब हामीले पोटेन्सियल डिफरेन्सको डेफिनेसन अनुसार हामी थाहा छ कि दुईवटा पोइन्ट बिचको हुने वर्क डनलाई नै के भन्छौँ हामी, पोटेन्सियल डिफरेन्स भन्छौँ। त्यही भएर this work done is store at potential difference between point A and B। दुईवटा पोइन्टको बिचमा यो पोटेन्सियल डिफरेन्सको फर्ममा स्टोर भएकोले पोटेन्सियल डिफरेन्स भनेको के हुन्छ भने 1 by 4 pi epsilon naught 1 by R2 minus 1 by R1। यो एउटा इम्पोर्टेन्ट डेरिभेसन हो। यो डेरिभेसन पनि एक्जाममा धेरै पटक सोधिएकोले यो डेरिभेसन पनि तपाईँको लागि धेरै नै इम्पोर्टेन्ट छ। यो डेरिभेसन र हिजोको डेरिभेसनमा के डिफरेन्स छ भने म तपाईँहरूलाई एउटा बुझ्नको लागि सजिलो तरिका पनि भन्दैछु। हिजोको डेरिभेसनमा हामीले एउटा कुनै पोइन्टलाई इन्फिनिटीदेखि एउटा कुनै फिक्स्ड पोइन्टसम्म लगेको थियो, तर आजको डेरिभेसनमा हामीले के गर्यो भने एउटा अलरेडी फिक्स पोइन्ट हामीले लिएको थियो र एउटा फिक्स पोइन्ट लिएर हामीले दुईवटा फिक्स पोइन्टको बिचको के गर्यो, वर्क डन निकाल्यो। हिजो निकाल्दाखेरि हामीले इन्फिनिटीदेखि एउटा फिक्स पोइन्टसम्मको वर्क डन निकाल्यो भने त्यो के हुन्छ, इलेक्ट्रिक पोटेन्सियल हुन्छ। र हामीले दुईवटा पोइन्ट लिएर दुईवटा पोइन्टको बिचको वर्क डन निकाल्यो भने, दुईवटा पोइन्टको बिचको वर्क डन निकाल्यो भने त्यो के हुन्छ, पोटेन्सियल डिफरेन्स हुन्छ। इन्फिनिटीदेखि कुनै एउटा फिक्स पोइन्टसम्मको वर्क डन निकाल्दाखेरि त्यो इलेक्ट्रिक पोटेन्सियल आउँछ भने यो निकाल्दाखेरि दुईवटा फिक्स पोइन्टको बिचको वर्क डन निकाल्दाखेरि त्यो के आउँछ, पोटेन्सियल डिफरेन्स आउँछ। त्यही भएर यसमा र त्यसमा खासै कुनै फरक छैन, तर धेरै विद्यार्थीहरू कन्फ्युजन भइरहेको हुन्छ। त्यही भएर तपाईँले त्यो आउँछ भने यो तपाईँले राम्रोसँग पढ्नुहुन्छ भने यो तपाईँहरूलाई बिर्सिनुहुन्न। र यो सबै मैले आफ्नो ह्यान्ड रिटन नोट बनाएको छु, त्यही भएर म तपाईँहरूलाई सबै ह्यान्ड रिटन नोट नै प्रोभाइड गर्छु, किनभने बुकको ल्याङ्ग्वेजमा पढ्नुहुन्छ भने बुकमा धेरै नै थोक दिएको हुन्छ, जति त्यति हामीलाई आवश्यक पनि छैन। हामीले ह्यान्ड रिटन नोट पढ्यो भने यसमा राम्ररी बुझ्न पनि सकिन्छ। र मैले तपाईँहरूको लागि राम्ररी र फ्रेस र सिम्पल ल्याङ्ग्वेजमा ह्यान्ड रिटन नोट ल्याएको छु। यो नोट तपाईँहरू जस्ताको त्यस्तै आफ्नो नोटबुकमा सारेर राख्नुहोला। र साथै अब आउने दिनमा यो च्याप्टरहरूसँग आउने इम्पोर्टेन्ट न्युमेरिकलहरू र सबै भिडियो लेक्चरहरू यो च्यानलमा तपाईँहरू पाउनुहुनेछ। त्यही भएर तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज तपाईँहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला। र साथै तपाईँलाई अरू कुन कुन टपिकमा भिडियो चाहिन्छ, अरू कुन कुन टपिकको तपाईँहरूलाई भिडियोको आवश्यकता अथवा लेक्चर भिडियोको आवश्यकता अथवा नोटको आवश्यकता छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँलाई सके जति चाँडो रिप्लाई पाउनुहुनेछ। आजको लागि यति नै। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज तपाईँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र प्लिज यो च्यानललाई सपोर्ट गर्नुहोला, किनभने बिना सपोर्टको अब भिडियो बनाउन पनि अलि गाह्रो हुन्छ। त्यही भएर अलि तपाईँहरू यति मेहनतको अलि सपोर्ट पनि गरिदिनु होला। धन्यवाद।